हेलो एभ्रिवान, दर्शन नमस्ते अनि स्वागत गर्न चाहन्छु आजको यस मेरो नयाँ अर्को ब्लगमा। अनि सो साथीहरू होइन, अनि अहिले चाहिँ विशेष गरी म चाहिँ मैले बाटोबाटै ब्लग स्टार्ट गरिरहेको छु साथीहरू। अनि अहिले चाहिँ म ठ्याक्क अब सपबाट आएको नि त होइन, सप भन्ने साथीहरू दोकानबाट आएको। अनि सो यहाँ चाहिँ एउटा मुरई ल्याएको छु। अनि यहाँ चाउचाउ छ गाइजहरू। अनि यो खै के अरे हो यो स्पाइसी ल्याटियो फ्लेभरेबल रोल भनेको छ साथीहरू। यो चाहिँ के अरे, मलाई यसो देख्दाखेरि नै अल्छी पनि लागिरहेको छ नि त साथीहरू, हल्का नि चाहिँ अब अल्छी लागिराखेको अवस्थामा चाहिँ यसो देख्दा यस्तो केटाकेटी जस्तो कहिलेकाहीँ त खाउँ खाउँ लाग्छ नि त साथीहरू। अनि सो अहिले चाहिँ म अब दिउँसोको खाजाको लागि मैले लिएको छु गाइजहरू होइन। अहिले म बाटोमा यसो साथीहरू अब घर पुगेर अब टक्कै यो रेडिमेड गरेर खान्छु साथीहरू, हेर्दै गर्नु होला। अनि सो गाइजहरू म चाहिँ हेर्नु न, अब दोकानबाट आउँदा आउँदै बाटोमा हल्का पानी आउने सम्भावना भन्नु के भन्नु साथीहरू, पानी आइरहेछ। अनि सो हेर्नु न, अब यो मौसम भन्ने कुरोको मौसमको चाहिँ भरै छैन क्या साथीहरू। हेर्नु एकैछिनमा पानी कालो मुस्लो भएर आइहाल्यो साथीहरू, हेर्न सक्नुहुन्छ। स्पाइसी ल्याटियो फ्लेभर रोल भन्ने छ गाइजहरू होइन। यस्तो छ नि त अब यो के हो होइन, यसलाई चाहिँ हल्का हेरौँ। अनि भित्र हेर्दा त्यस्तो खाउँ खाउँ छ गाइजहरू, खानु पनि भएको होला होइन। अनि यस्तो हल्का अल्छी लागेको बेला खानु मन लाग्यो साथीहरू मलाई टक्क। अब अल्छे मान्छेको स्वादे जिब्रो भन्ने जस्तो नि साथीहरू, तपाईँहरूलाई थाहा छ नि होइन, अल्छे मान्छेको चाहिँ स्वादे जिब्रो भन्ने जस्तो साथीहरू। अब कस्तो छ यसलाई म खोलिरहेको छु साथीहरू, कताबाट हो, यताबाट चाहिँ खोल्नु पर्थ्यो होला, मैले उल्टो खोलेँ कि के हो गाइजहरू। ए के भन्छ यसलाई, स्टिक, अरे के हो यो, यसको नाम आएन गाइजहरू। यो चाहिँ प्याकेट है, यसलाई चाहिँ अब खाएको यहाँ राखिराखौँ न डस्टबिनमा। Let's guys, कस्तो हुन्छ होला यसको टेस्ट, यसको फ्लेभर कस्तो हुन्छ। दामी दामी हुँदछ साथीहरू, पिरो पिरो होइन, सबै स्पाइसी भनेपछि साथीहरू नामै काफी छ नि होइन, स्पाइसी फ्लावर भनेपछि फ्लेभर अल मिक्स। गाइजहरू अहिले खाँदाखेरि यत्तिको भयो, अहिले चाहिँ यत्तिको भयो साथीहरू। यस्तो दामी रहेछ टेस्ट है, तपाईँहरूलाई नि प्रायः केटाकेटीले खान्छ। मैले चाहिँ आज अल्छी लागेर मात्रै गाइजहरू यो खाएको है, अल्छी मान्छेको स्वादी जिब्रो भनेको साथीहरू यो होला क्या, खान्छु का। यहाँदेखि चाहिँ स्टिक रहेछ साथीहरू, यहाँसम्म चाहिँ स्टिक रहेछ लगभग होइन कति 4-5 सेन्टिमिटरसम्म हुन्छ साथीहरू। हुन्छ। यो लाइक त्यो रोल हुन्छ नि, रोल जस्तै, तर त्यो चाहिँ अलिक झुरुम झुरुम गर्छ, एकदम पिरो पनि हुन्छ। यो चाहिँ अलिक त्यस्तो हुँदैन रहेछ, स्मुथ स्मुथ खालको पनि हुँदो रहेछ।
ल त भन्नु पर्यो नि अब। ज्वाइँ जानु र है खाजा लिनु।
अब गाइजहरू जिन्दगी यस्तै हो, के गर्नु होइन। यस्तो पसिनै पसिना छ साथीहरू, यो के अरे लुगा धोएको बराबरको पसिना छ। अनि यस्तो है हल्का पसिना उभाउन भने यसो फ्यान मुनि त साथीहरू यसो एकचोटि त पल्टिनै पऱ्यो साथीहरू होइन, के छ होइन, ठिक छ।
सो गाइजहरू होइन, अहिले चाहिँ म टक्क अब रेस्ट पनि गरिसकेँ।
किन यस्तो भन्छ हौ?
अनि गाइजहरू अहिले चाहिँ म कहाँ जान रेडी भएको छु भन्दाखेरि नि साथीहरू, मकै पिस्न जानु पर्यो साथीहरू।
बाबा, यता आयो भने किनिदिनु ल।
अनि के अरे साथीहरू, मिल जान आँटेको नि त, किनभने अस्ति पिसाएको पिठो पनि सकिसक्यो। अनि सो गाइजहरू यहाँ हेर्न सक्नुहुन्छ है, यो मेरो घरमा चाहिँ यस्तो रातो मकै, रातो कि कुन खालको साथीहरू यो चाहिँ होइन, कलर अर्कै खालको छ क्या साथीहरू, सबै अर्कै खालको कलर छ साथीहरू। यो खालको मकै देख्नु भएको छ गाइजहरूले। अनि यो चाहिँ लोकल मकै हो साथीहरू होइन, यो लोकल मकै छ यो चाहिँ साथीहरू, एउटै कलरको मात्र छ। अनि यहाँहरूलाई म देखाउँछु ल साथीहरू, क्यामेरा यो नजिक ल्याएर साथीहरू यो खालको मकै कतिजनाले देख्नु भएको छ हेर्नु ल। ल हेर्नु त साथीहरू, मैले चाहिँ जिन्दगीमा नि होइन यो खालको मकै चाहिँ कहिले पनि देखेको थिइनँ। अनि फर्स्ट टाइममा मैले यो खालको मकै देख्दा चाहिँ एकदम सक भएको नि त साथीहरू, एकदम सरप्राइज भएको थियो। अनि होइन यस्तो खालको कलर पनि मकै हुन्छ भन्ने थियो क्या। अनि त्यही भएर साथीहरू पहिला ल्याउँदा चाहिँ साथीहरू यो खालको ल्याएको थिएँ होइन, मिक्स ल्याएको थिएँ। अनि पछाडि साथीहरू यस्तै मात्र आइरहेको छ, अनि यही खालको मात्र रोप्यो भने प्रायः यही खालको मात्र हुँदो रहेछ साथीहरू। अनि यो चाहिँ एकदम लोकल मकै हो है साथीहरू। अनि यो चाहिँ बिउको लागि राखेको। अनि त्यहाँ यो चाहिँ अब लगभग भैँसीको लागि, किनभने खोले छर्नुपर्छ नि त, अनि त्यो चाहिँ घाँसको लागि हो साथी नाङ्लोको। अनि सो गाइजहरू होइन, अब चाहिँ मेरो आजको काम भनेको लगभग त्यस्तै हो साथीहरू, सदाको जस्तै। अनि मैले चाहिँ भ्लग भनेको साथीहरू आजको चाहिँ मेरो भ्लग यहाँसम्म चाहिँ यति नै सो गरेँ नि त साथीहरू, किनभने भिडियो सुट गर्ने टाइम पनि छैन, किन टाइम छैन भने एकदम बिजीको कारणले पनि साथीहरू त्यति मैले भिडियो सुट गर्न पाइनँ नि त साथीहरू। अनि अब त्यस्तै आजको मेरो भ्लग चाहिँ यहाँ समक्ष यति नै सो गरेँ होइन। अब भोलिको नेक्स्ट भ्लगमा चाहिँ यहाँ समक्ष भेट्ने नै छु साथीहरू। अनि सो त्यतिको लागि चाहिँ यहाँ समक्ष बिदा हुन चाहन्छु। See you, bye bye.